नमस्कार।
अहिले फेरि पानी पनि आयो। निकास त्यही हो त्यसको।
पहिलेदेखिको यस्तै गहिरो थियो होला यो।
त्यस्तै निकास।
यस्तै गहिरो थियो।
जाऊ फेरि घर स्कुल जाऊ नत्र।
हामीले दृश्यमा देखिरहेका छौँ दर्शक महानुभावहरू, यो बुटवल उपमहानगरपालिका वार्ड नम्बर 16मा रहेको कपरकटे ताल अहिले यसलाई मिनि फेवातालको रूपमा विकास गरिरहेको छ बुटवल उपमहानगरपालिकाले। हामीले देख्न सक्छौँ करिब करिब 2 किलोमिटर लामो यसको एरिया रहेको छ। 2 किलोमिटरमा फैलिएको यो तालको विकास गर्न सकेमा अवश्य पनि यस क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउन सकिन्छ र हामीले देखिरहेका छौँ आज यो तालमा डुङ्गा चलाउनको लागि यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रदेश सरकारका मुख्यमन्त्रीद्वारा आज उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ बाग्लुङ कालिका अनलाइन टेलिभिजन। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। यतिखेर हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। आन्तरिक पर्यटनहरूलाई यहाँ एउटा घुम्नको लागि रमणीय स्थलको रूपमा विकास गर्ने र आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यबाट बुटवल उपमहानगरपालिकाले व्यवस्थापन गर्न लागेको यो मिनि फेवाताल हामी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 16मा रहेको छ। यसको विकास गर्न सकियो भने अवश्य पनि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ भित्राउन सकिन्छ। करिब करिब 2 किलोमिटरमा फैलिएको यो ताल रहेको छ। हामी हिँडिरहेका छौँ यतिखेर, तर पनि के गर्ने, सास फुलिरहेको छ। यसको एन्डिङ पोइन्टबाट शुभारम्भको क्षणसम्म पुगौँ भनेर हामीले पैदल यात्रा तय गरिरहेका छौँ, तर त्यसलाई भेट्न पनि निकै गाह्रो भइरहेको छ। हाम्रो टिकारामजी हुनुहुन्छ यहाँ, टिकाराम आचार्य, युवा विद्यार्थी नेता। उहाँले नेपालको राष्ट्रिय झन्डा फरफराउनु भएको छ यो तालमा। सबैको यो गन्तव्यको रूपमा विकास होला जस्तो हामीले महसुस गरिरहेका छौँ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, स्कुलका विद्यार्थी भाइ बहिनीहरूको पनि यसप्रति आकर्षण बढिरहेको हामीले दृश्यमा देखाइरहेका छौँ। यसै विषयमा यो तालको अवलोकन गर्नका लागि आज पाल्नुभएका दर्शकहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ। यसै क्रममा मेरो अगाडि हुनुहुन्छ अनुरासोबी रूपन्देही जिल्लाका सहसंयोजक युवा समाजसेवी श्री विष्णु खत्रीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँ यो बैठौलिया ताल जो मिनि फेवातालको रूपमा विकास भइरहेको छ यसको अवलोकनको लागि पाल्नु भएको छ होइन? तपाईँ यहाँ आइपुग्दा तपाईँले जति परिकल्पना गर्नुभएको थियो त्यो अवस्थामा भेट्नुभयो कि भएन?
एउटा कुरा, यो नेपाल देश पहिला ऋषिमुनिहरूले तपस्या गरेको भन्ने अहिले मलाई मनमा आइरहेको छ। किन भन्दा यहाँ आउँदै गर्दा यहाँबाट उत्तर साइडमा हेर्दाखेरि पहाडहरू देखिएको र पहाडभन्दा अझ उतापट्टि हिमालहरू देखिने भन्ने कुरा आयो र यो भूमि हेर्दाखेरि अत्यन्तै मनमोहक, अत्यन्तै रमणीय। यो देख्दाखेरि योगा गर्दा उहाँहरूलाई यो आनन्दको क्षण यहाँ आउँदाखेरि उहाँले प्राप्त गर्ने जुन शान्ति छ त्यो चाहिँ महसुस हुने रहेछ। त्यही भएर ऋषिमुनिहरूको पहिलो रजाई नेपाल हो भन्ने कुरा यहाँ आउँदा पनि एउटा पुष्टि भयो जस्तो लाग्छ मलाई। अनि यो रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका वडा नम्बर 16 बठौलिया कपरपट्टि भन्ने जुन स्थान छ यो भूगोलका हिसाबले अत्यन्तै मिलेको। माथिबाट हेर्दाखेरि, माथि ती डाँडाबाट हेर्दाखेरि तल गाडीहरू लह लह खेती चाहिँ उत्पादन भइरहेको। अनि यो ठाउँबाट माथि हेर्दाखेरि फेरि हिमाललाई सिधै साक्षात्कार गर्न सकिने, पहाडहरूले सिधै चाहिँ आफूलाई हेरिरहेको जस्तो महसुस हुने। त्यो गर्दाखेरि यो अत्यन्तै पर्यटकीय क्षेत्रको लागि अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो भन्ने लाग्छ। यो जुन बुटवल उपमहानगरपालिकाले त्यो उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्यो, यसको चाहिँ उचित प्रचार प्रसार गर्ने हो भने देशका मात्रै होइन विदेशबाट पनि पर्यटकीय उल्लेखनीय मात्रामा आउन सक्छन् भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
धन्यवाद।
भिडियोमा आउँछ होला है।
हिमालको काखमा छ सानो मेरो गाउँ। यतातिर हामीले देखिरहेका छौँ पहाडको दृश्य, चारपाला सामुदायिक वन तथा जितेश्वरी सामुदायिक वन रहेको छ। हामीले देखिरहेका छौँ दृश्यमा। यो निकै ऐतिहासिक छ यो बैठौलियामा रहेको यो मिनि फेवातालको रूपमा विकास गर्न लागि यो ताल।
त्यो उ गर्नु न, ब्राइटनेस अलि फुल गर्नु त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
कहाँ छ त खै?
खै
यतिखेर हामी बैठौलिया बुटवल उपमहानगरपालिका वार्ड नम्बर 16 को बैठौलिया तालमा छौँ र यतिखेरसम्म तपाईँलाई हामीले यो तालको दृश्य देखाइरहेका छौँ।
अठाउने हो।
यसलाई आन्तरिक र बाह्य पर्यटन स्थलको रूपमा विकास गर्नको लागि बुटवल उपमहानगरपालिका र वार्ड नम्बर 16ले यसको विकास र यसको स्तर वृद्धिका निमित्त निरन्तर अभियानहरू चालिरहेको छ र आज मुख्यमन्त्रीको उपस्थितिमा पनि यहाँ डुङ्गाको बोट चलाउने जुन उद्घाटन कार्यक्रम राखेको छ, यसले पनि आन्तरिक र बाह्य पर्यटनमा चाहिँ एउटा सूचना प्रवाह गराउनेछ र गन्तव्यको रूपमा विकास गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। बाग्लुङ कालिका अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। भयो।